नमस्ते साथीहरू, सबैजनालाई नमस्ते। सन्चै आरामै हुनुहुन्छ? म चाहिँ यहाँ आज चाहिँ म शनिबार म घरमा थिएँ, त्यही भएर आज चाहिँ नुहाइधुवाइ गरेर चाहिँ कपडाहरू सुकाएको चाहिँ मेसिनमा हालेको कपडाहरू चाहिँ उठाउँदैछु है। अब आफूले लिएर गएर सुकाएपछि त आफूले उठाउनुपर्छ, आफूले राख्नुपर्छ है त साथीहरू। ल हेर्नु होला, म चाहिँ एकदम आज शनिबारको दिन एकछिन भने पनि टाइम निकालेको थिएँ, अनि त्यही भएर अलि सन्चो पनि थिएन। अनि अब आज शनिबार नुहाइधुवाइ गर्नै पर्छ, अनि त्यही भएर म चाहिँ यहाँ नुहाइधुवाइ गरेर चाहिँ कपडा सुकाएको थिएँ मेसिनबाट ल्याएर, अनि कपडा पट्याउँदैछु। हजुरहरूलाई मैले हेरिराखेको छु, राम्रोसँग हेरिराखेको छु मैले हजुरहरूलाई राम्रोसँग हेरिराखेको छु। हेर्नु होला, हजुरहरूलाई लाग्छ होला है मैले कपाल स्ट्रेट गरेको जस्तो लाग्छ होला है साथीहरू। ट्रिटमेन्ट चाहिँ गर्छु मैले, कपालमा ट्रिटमेन्ट चाहिँ गरिरहेको छु, तर अहिले धेरै भयो गरेको छैन। यो चाहिँ मेरो सजुले चाहिँ मिलाएर काट्दै हो बराबर, मलाई चाहिँ मनपर्छ है बराबर इक्वल बनाएर काट्न चाहिँ एकदम मनपर्छ कपाल। अनि यहाँ मेरो काम चाहिँ कपडा पट्याउने हो। हेर्नु न, कपाल चाहिँ मेरो एकदम पलाउँछ है साथीहरू है, कपाल चाहिँ पलाउँछ। यहाँ अगाडि चाहिँ झुम्रुक्कै छ, किनकि त्यो भ्याउँदै भ्याउँदैन क्या त्यो कपाल स्याहार गर्नलाई अलिक टाइम लाग्नै पर्छ। त्यही भएर मैले चाहिँ यो के भन्छ अचार खाने के भन्छ त्यसले चाहिँ मैले नुहाउँछु क्या, घिउकुमारीले नुहाउँछु मैले चाहिँ, घिउकुमारीको पेस्ट निकालेर अनि मैले चाहिँ त्यही पेस्टले नुहाउँछु। ट्रिटमेन्ट चाहिँ गरिरहेको छु मैले, त्यही पनि 4-5 महिना भयो गर्न भ्याएको छैन, अब गरेको पनि छैन, त्यही माथि कपाल पनि झरेको छ है। अनि म चाहिँ यहाँ कपडा पट्याइराखेको छु, धेरै नै छ कपडा हो। मेरो काम चाहिँ कपडा पट्याइरहने हो। अब जाडो महिना पनि लागेको छ, जाडो महिना लागे पनि अब मैले चाहिँ यहाँ घाम चाहिँ टन्न लगाउँछ है, चितवनतिर चाहिँ एकदम धेरै घाम लाग्छ। अनि मैले चाहिँ कपाल बसाइराखेको छु साथीहरू। यहाँ हेर्नु, झरेर छैन, सानो भइसक्यो कपाल त हो, झरेको झरे लुतलुत झरेको झरै छ कपाल चाहिँ, किन झरेको त थाहा छैन, एकदम कपाल झर्छ मेरो। म चाहिँ यत्तिकै यहाँ माथि आएर चाहिँ कपडा पनि उठाउनु पऱ्यो। यहाँ मोजा सुकाएको छ फेरि टन्न, हेर्नु न मोजा बजार भएको छ, फेरि जोडी भन्यो भने 3-4 जोडी मात्रै छ, धेरै छैन। गन्दैछु म यहाँ मोजा चाहिँ गन्दैछु साथीहरू। ल जोडा जोडा मिलाउन लागेको थिएँ, फेरि मैले चाहिँ प्लास्टिकमा हाल्न लागेको छु है। लगभग 17-18वटा जोड होला यहाँ मोजाको, मोजा बजार छ है यहाँ। मैले चाहिँ यहाँ मोजा हाल्दैछु। आजको दिन पनि कति छिटो गयो क्या, कति छिटो गयो, जोडा नै भेटेको छैन क्या। ऊ जोडा खोज्दैछु, जोडा नै भेटेन। अब मैले प्लास्टिकमा हाल्छु, अब भोलि सुकाउनुहुन्छ, भोलि बिहान गइहाल्छ, अब भोलि सुकाउनुहुन्छ। त्यही हो साथीहरू, सुकेन क्या, मेसिनबाट झिकेको मोजा पनि सुकेन। अब भोलि सुकाउनुहुन्छ, भोलि नै हुन्छ। अब चिसो चिसो मौसम छ साथीहरू, चिसै छ। ल मैले हालेँ, अब मैले त्यसलाई लेबन्टु लगाएर राखिदिन्छु क्या, नत्र फेरि कागले लान्छ क्या, कागले फेरि जत्रो सामान पनि उचालेर लान्छ। ल ल साथीहरू हेर्नु होला सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेर्नु होला, सबैजनाले फलो गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने पनि फलो गरिदिनु होला, पुरानो साथी हुनुहुन्छ भने पनि फलो ब्याक दिनु होला, अनि लाइक कमेन्ट सेयर अनि डन गरिदिनु होला सबैजनाले है त साथीहरू। हेर्नु गाउँघरतिर नै रमाइलो छ क्या, एकदम रमाइलो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट्स गर्नु होला है त साथीहरू। बाई बाई साथीहरू।